उहाँले जुन तरिकाले हामीलाई स्वीकार गरिदिनु भयो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
म यो हस्तान्तरण अब मैले नै गरेँ है त अध्यक्ष, अब होइन यहाँहरू कसैले बोलाइन आज, उहाँले मैले हस्तान्तरण गरेँ।
होइन, ठिक छ।
हजुर। ए
अनि यो भाग चाहिँ यसो फोटो खिच्नको लागि त्यसरी राखेको त्यो तरिकाले
हजुर, ए वरिपरि घुम्ने पनि हेर्ने पनि।
फोटो खिच्ने, सेल्फी खिच्ने, हेर्ने।
हजुर।
डाक्टर महा राईलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र रोहित।
दर्शक महानुभावहरू नमस्ते।
फेरि पाएको त म त फेरि मुर्दाघाट पनि
अहिले म आइपुगेको छु धरान वार्ड नम्बर 4 मा निर्माणाधीन रहेको ढुङ्गे कला पार्कमा।
म महावीर पुन जस्तै हो, किन्ने कपडाहरू त्यो सबै फाल्ने ठाउँ पनि लिएर आउँछु, घुमेर लगाइहाल्छु।
अनि हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। यो ढुङ्गे कला पार्कको काम यसरी अगाडि बढिसकेको छ। दर्शक महानुभावहरू, निरन्तर काम भइ नै रहेको छ र यहाँनिर यो जुन जति पनि कलाकृतिहरू निर्माण गरिएको छ, ढुङ्गामा खोपेर मूर्तिहरू बनाएको छ, ती मूर्ति अथवा प्रतिमाहरूलाई यसरी यो ठ्याक्कै बनाउन के अरे राख्नको लागि बनाइएको यो जुन बेस छ, यो माथि यो साइडमा चाहिँ राखिसकेको छ। यो वार्ड नम्बर 4 को आफ्नै स्तम्भ पहिचान झल्किने गरी 4 लेखिएको छ दर्शक महानुभावहरू। र यतापट्टि पनि प्रतिमाहरू चाहिँ बनाएर अब ठाउँ ठाउँमा राख्नको लागि तयारी गरिएको छ। र आज यहाँ चाहिँ म खासमा यो ढुङ्गे कला पार्कको लागि सहित अरू विभिन्न संस्थाहरूलाई चाहिँ सहयोग पठाइदिनु भएको छ। युकेबाट डाक्टर महा राई जो धरान समाज युकेको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले पठाइदिनु भएको त्यो रकम हस्तान्तरण गर्न पनि म आइपुगेको छु। ल सम्पूर्णमा नमस्कार। हाम्रो आज यहाँ वडाध्यक्षज्यू, हाम्रो कुलुङ सङ्घको सचिवज्यू पनि हुनुहुन्छ होइन, उता कोषाध्यक्ष ढुङ्गे कला पार्कको सहकोषाध्यक्ष हुनुहुन्छ, यता हाम्रो सर हुनुहुन्छ, स्थानीयवासी र हाम्रो मिडियाका साथीहरू।
यता कोषाध्यक्ष, सहकोषाध्यक्ष, स्थानीयवासी।
ढुङ्गे कला पार्कमा छौँ अहिले हामी र ढुङ्गे कला पार्कको लागि त्यसै गरी कुलुङ सङ्घको लागि चाहिँ युकेबाट मेरो आदरणीय मित्र, त्यसै गरी धरान समाज युकेको उपाध्यक्ष, मैले उता चाहिँ याखाको सम्झेछु फेरि होइन, धरान समाज युकेको उपाध्यक्ष डाक्टर महा राईले पठाइदिनु भएको छ केही आर्थिक सहयोग, त्यो मैले हस्तान्तरण गर्नको लागि म उपस्थित भएको छु। र उहाँले चाहिँ यो विशेष गरी उहाँको बुवा आमाको नाम पनि त्यहाँ मेन्सन गरिदिनुहोस् है भन्नुभएको हुनाले पनि क्याप्टेन रिटायर होइन सुमन चन्द्र राई बाबा र आमा श्रीमती पूर्ण लक्ष्मी राई, धरान 17 हो उहाँको होइन, उहाँको छोरा डाक्टर महा राई, उहाँहरू सपरिवारै अहिले युकेमा हुनुहुन्छ। र केही समय अगाडि उहाँ धरान आउनु हुँदाखेरि उहाँले नै इच्छा व्यक्त गर्नुभएको थियो यहाँ घुम्ने भनेर। त्यसै गरी कुलुङ सङ्घको प्रतिनिधिसँग पनि म भेटघाट गर्छु नि भन्नुभएको थियो र हामी यहाँ आएका थियौँ र भेटघाट भएको थियो। उहाँ एकदमै मन पराउनु भएको थियो यहाँको यो कलाकृतिहरू अथवा यो जुन डिजाइन र जुन काम भइरहेछ। त्यसै गरी कुलुङ सङ्घको सचिवज्यूसँगै उहाँको कुराकानी भएको थियो र उहाँ फर्केपछि चाहिँ म व्यक्तिगत रूपमा केही सहयोग गर्न सक्छु, के कति म पठाउँछु है भन्नुभएको थियो। सोही बमोजिम उहाँले चाहिँ यो ढुङ्गे कला पार्कको लागि 25,000 रुपियाँ पठाइदिनु भएको छ।
यहाँ
र ढुङ्गे कला पार्कको लागि चाहिँ यो 25,000
आउनु
म सहकोषाध्यक्ष के पो नाम त उहाँको, टेकामाया पिठाकोटीज्यूलाई म यो हस्तान्तरण अब मैले नै गरेँ है त अध्यक्ष, अब होइन यहाँहरू कसैले बोलाइन आज, उहाँले मैले हस्तान्तरण गरेँ।
हजुर, टिकामाया पिठाकोटी। होइन, ठिक छ।
हजुर। र यसै गरी कुलुङ सङ्घको सुनसरी केन्द्रीय कार्यालय चाहिँ यहाँ धरान देवी गाउँमा रहेको छ होइन, र उहाँहरूलाई पनि उहाँले नै यहाँ चाहिँ 5,000 बढी छ, 30,000 रुपियाँ होइन पठाइदिनु भएको छ।
देवी गाउँ।
यो चाहिँ संस्थागत अब उहाँले संस्थामा आवश्यक पर्ने कुराहरू अथवा कार्यक्रममा गर्दा हुन्छ कि अथवा केही होइन खरिदहरू गरेर हुन्छ कि कार्यालय सञ्चालनको लागि संस्था हाँक्नको लागि चाहिँ मेरो तर्फबाट व्यक्तिगत सहयोग हो यो भनेर पठाइदिनु भएको छ। म यहाँ सचिवज्यूलाई यो पनि हस्तान्तरण गरेँ है त। र उहाँले यसै गरी साकेला होइन सांस्कृतिक पार्कको लागि पनि 25,000 रुपियाँ पठाइदिनु भएको छ। त्यो पार्कको चाहिँ त्यहाँ पुस्तकालय, हामी पुस्तकालय भ्रमण गरेका थियौँ, पुस्तकालयलाई आवश्यक पर्ने केही कुराहरू छ भनेर भन्नुभएको छ।
ए
अब त्यो पनि एकछिनमा गएर म त्यहाँ हस्तान्तरण गर्ने पनि यहीँ तपाईँहरूलाई नै जानकारी गराएँ। र अब अध्यक्षज्यूले अनि हाम्रो सङ्घको अध्यक्षज्यूले पनि केही कुराहरू भन्नुहुनेछ भन्ने अपेक्षा गरेँ। धन्यवाद।
पहिला चाहिँ हाम्रो सचिव सरलाई भन्नु ल।
हुन्छ।
हुन्छ, यहाँहरू सबैजना नमस्ते। आज भर्खर मात्रै हाम्रो अध्यक्षज्यूले हामीलाई भन्नुभयो जस्तै हिजो चाहिँ यो मिडिया खासै काम छैन, मिडिया त हाम्रो लागि त्यति उपयुक्त हुँदैन। मिडियाको के काम छ र, भएकोले नभएको र नभएकोले भएको, होलाई होइन होइनले हो भन्ने कुराहरू गर्छन् भन्ने कुराहरू भइरहेको छ। तर आज हामी यहाँसम्म आइरहँदाखेरि चाहिँ धेरै तपाईँको 100मा 100 जस्तै यो मिडिया मार्फत थुप्रै यो कामहरू, मिडिया चाहिँ एउटा साँच्चै नै पुलको काम भइरहेको छ। मिडियाकर्मीज्यूहरूले चाहिँ जुन ढुङ्गे कला पार्कदेखि कुलुङ सङ्घसम्म जोडिनका लागि यत्रो ठुलो सहयोग गर्नुभएको छ। विशेष गरेर मिडियाकर्मी तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले 30,000 महासर अस्ति भेट भएको थियो यही स्थलमा, उहाँ युकेमा हुनुहुन्छ र उहाँ डाक्टर पनि हुनुहुँदो रहेछ। उहाँले यो पठाइदिनु भएको यो रकमलाई सम्भावना भएसम्म उहाँसँग पनि पर्सनल रूपमा जानकारी लिएर यो रकम चाहिँ जुन 30,000 रुपियाँ पठाउनु भएको छ उहाँले, त्यो चाहिँ कुन विषयमा हामी खर्च गर्न सक्छौँ, उहाँको भनाइ अनुरूप हामी यो खर्च हामी गर्नेछौँ। र मैले यो रकम 30,000 रुपियाँ लिएँ। विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु र यो भएसम्म म भरे नै यो संस्थामा म बुझाउनेछु। हाम्रो महासरलाई स्पेसल्ली धन्यवाद दिन चाहन्छु। 30,000 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। यो ढुङ्गे कला पार्कमा अस्ति गएको 1-1.5 महिना अगाडि यहाँ भेट भएको थियो। उहाँसँग सामाजिक, संस्थागत र आन्तरिक कुराहरू पनि धेरै कुराहरू हामी भलाकुसारी गऱ्यौँ र उहाँले आफूले बुझेको कुराहरू पनि सेयर गर्नुभयो र मैले पनि कुलुङ सङ्घको बारेमा स्थापना कालदेखि सुनसरी धरानको कुलुङ सङ्घ चाहिँ यो अवस्थामा छ, यसरी चलिराखेको छ र कुलुङ सङ्घ चाहिँ मैले बुझेको यति हो भन्ने खालको मैले केही कुराहरू गरेर उहाँले पनि बुझ्नुभएको कुरा र बुझी र गरिराख्नु भएको कुरा मसँग सेयर गर्नुभयो र पोजिटिभ कुराहरू गरेर जानुभएको थियो। विशेष गरी उहाँलाई धन्यवाद दिन्छौँ। उहाँले 30,000 हाम्रो कुलुङ सङ्घ धरान देवी गाउँलाई पठाउनु भएको छ। उहाँले पक्कै हामीलाई लाग्छ यो पैसा धेरै भएर होइन, आफ्नो हरेक कुरालाई आफ्नो खर्च, पढाइ खर्च, नानीलाई खर्च लेखिदिएर उहाँलाई बाबाको नाममा यो एकदमै यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस् भनेर कुलुङ सङ्घलाई पठाउनु भएको छ। विशेष गरेर उहाँलाई धन्यवाद दिन्छौँ। हस् त।
धन्यवाद छ हाम्रो कुलुङ सङ्घको सचिव प्रेम कुमार केबीसहितज्यू, त्यसै गरी आज यहाँ स्थानीय हाम्रो टिकबहादुर भाइ अनि मिडियाकर्मी सम्पूर्ण साथीहरू, विशेष गरी स्पेसल्ली रोहित सरलाई धन्यवाद भन्न चाहन्छु। महासरलाई यहाँसम्म ल्याउने काम उहाँले नै गर्नुभएको र त्यतिखेर संजोगवश हामी कुलुङ सङ्घको सचिवसँग पनि सँगै थियौँ। त्यही भएर कुलुङ साथी चाहिँ आउँदै हुनुहुन्छ तपाईँहरूकोमा हेर्नलाई, सम्भव भयो भने त्यो कुलुङ सङ्घको प्रतिनिधि पनि भेटाउन पाए हुन्थ्यो भनेर उहाँको मनसाय छ। भनिसकेपछि अब यो मेरो यहीँ खैरेटारमा हामी बस्छौँ एक ठाउँमा, त्यो भएकोले उहाँलाई मैले कन्सर्न गरेँ। यहाँ जे जति हामी काम गरिरहेछौँ उहाँको सहकार्यमा हामी गरिरहेछौँ, भइरहेको छ। त्यसो हुनाले स्पेसल्ली रोहित सरलाई धन्यवाद, त्यस्तै गरी अरू सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धन्यवाद। आज महासाहेबले सरले हामीलाई त्यो दिन यहाँ आएर सबै ब्रिफिङहरू उहाँले सुन्नुभयो, उहाँको कुरा पनि राख्नुभयो, एकदमै राम्रो छ पनि भन्नुभयो र उहाँले यति नै मैले पठाउँछु पनि भन्नुभएको थिएन, म सकेको सहयोग गर्छु भन्नुभएको थियो। उहाँले बोलेको वचन पुरा गर्नुभएको छ। हामीलाई 25,000 रुपियाँ पठाइदिनु भयो, कुलुङ सङ्घलाई 30,000 रुपियाँ पठाइदिनु भयो। यहाँको लागि यहाँलाई अत्यन्त धेरै धन्यवाद। उहाँले जुन तरिकाले हामीलाई स्वीकार गरिदिनु भयो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई, होइन? किनभने हामीले गरिरहेको कामलाई राम्रो छ भनिदिनु, यो सही हो भनिदिनु, त्यसमा म केही खर्च सहयोग पठाउँछु भन्नु, उपस्थिति भएर हेरिदिनु भनेको चाहिँ अत्यन्त ठुलो कुरा हो। अनि त्यसो हुनाले उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। ढुङ्गे कलापार्क चाहिँ यो एकदमै जिरो बजेटको प्रोजेक्ट हो भए तापनि हामीले सोचेको भन्दा अत्यन्त धेरै आर्थिक सहयोग, नैतिक, भौतिक, शारीरिक सहयोग, सम्पूर्ण सहयोगहरू प्राप्त भएको छ। त्यसमध्येमा पनि मिडियाकर्मीले जुन मिडिएटर गरिदिनु भएको छ त्यो चाहिँ अत्यन्त ठुलो, त्यो चाहिँ सम्मान पनि केले गरौँ भन्ने खालको के त्यत्तिको भएको छ। रोहित सर घरिघरि पनि उहाँ धेरै फोन गर्नुहुन्न, तर फोन गरिसकेपछि एउटा सहयोग नै लिएर आउनुहुन्छ, उपस्थित हुनुहुन्छ। यो चाहिँ अचम्म लाग्छ मलाई, होइन? रोहित सरले आज मलाई फोन गर्नुभयो, मेरो फोन रिसिभै नहुने क्या, गर्छु हुँदैन रिसिभ, अनि फेरि म गरेँ फेरि बिजी भयो, त्यहाँदेखि फेरि पछाडि उहाँले गर्नुभएको रहेछ। अनि म चाहिँ हिजो उहाँको ठुली आमा यहाँ आउनुभएको थियो, अनि त्यही हिसाबमा कुरा गर्नुभएको होला भनेर फोन यताबाट लाउँछु लाग्दैन, फेरि भयो त यो सहयोग रहेछ। उहाँले एकदमै अत्यन्त ठुलो यो आर्थिक कुरा, सब आर्थिक डोनेसन कुरा, डोनरको कुरामा जोडाउने काममा चाहिँ धेरै सहयोग गरिदिनु भएको छ। उहाँले हङकङबाट पनि पार्सल लिएर आइदिनु भयो अनि हरेक कुरामा सपोर्ट गरिरहनुहुन्छ। यहाँलाई त अति धेरै धन्यवाद। र यहाँहरू जसले हामीलाई डोनर जनाउनु नभए पनि उहाँहरूले यहाँ चाहिँ जो जति पत्रकार हुनुहुन्छ उहाँहरूले चाहिँ दैनिक रूपमा तपाईँको यो न्युज बनाएर सामाजिक सञ्जालमा अपडेट गरिदिएर, सुनेर, सुनाएर, हेरेर, देखाएर तपाईँहरूले प्रचार प्रसार गरिदिनु भएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद छ। धरान 4 वडा अध्यक्ष तर्फबाट, ढुङ्गे कला पार्कको चाहिँ के अरे संयोजकको तर्फबाट र सम्पूर्ण धरानवासीको तर्फबाट यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ र महाशेर सरलाई पनि अत्यन्त धेरै धन्यवाद। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी। जहाँ भए पनि जसरी भए पनि तपाईँले हामीलाई, हाम्रो संस्थालाई यसरी आफ्नो हो हाम्रो हो भनेर अपनत्व लिएर तपाईँले जे जति सहयोग खर्चहरू पठाउनु भयो त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
र दर्शक महानुभावहरू, धेरै पछि म आएको छु यहाँ यो ढुङ्गे कला पार्कको जानकारी दिन तपाईँहरूलाई। यहाँ स्थानीयवासी हुनुहुन्छ उहाँहरू, जसले यो खैरेनीटार अथवा धरान 4को विकासको लागि एकदमै समाजको लागि निकै नै योगदान दिनुभएको उहाँहरूको यो प्रतिमा पनि, मूर्ति पनि यहाँनिर स्थापना गरिएको छ। र यो शङ्ख भइहाल्यो होइन, हिन्दू धर्ममा विशेष गरी चाहिँ एकदमै महत्त्व छ यो शङ्खको। यो चार यहाँनिर बस्ने यहाँ फलैचाहरू पनि बनाइसकिएको रहेछ। शिलाहरू अब राख्ने क्रममा रहेको छ। यता यहाँनिर चाहिँ राष्ट्रिय गानसहित नेपालको नक्सा भनेर सौजन्यकर्ताहरूको नाम यसरी उल्लेख गरिएको छ। स्वर्गीय शरणबहादुर राई, आमा स्वर्गीय सरस्वती राई, ठेगाना धरान सदर रत्नचोक, साथै ससुरो बा स्वर्गीय गोवर्धन दास थापा, सालो भाइ स्वर्गीय राजीव दास थापा, ठेगाना तकभर प्रथम विभाग दार्जिलिङ, सौजन्यकर्ता छोरा ज्वाइँ बुहारी छोरी मोहित राई, त्यसै गरी बुहारी छोरी इजु राई थापा, नाति योन्जन राई, हाल हङकङ भनेर उहाँहरूले यसलाई स्पोन्सर गर्नुभएको रहेछ। यो राष्ट्रिय गान सहितको यो राष्ट्रिय गान र नेपालको नक्सा, चुच्चे नक्सासहित यो यसरी चाहिँ बनाइएको छ। दर्शक महानुभाव, पनि एकदमै नयाँ खालको संरचना। यो बुद्धको प्रतिमा ल यस्तो रहेको छ बुद्धको प्रतिमा। यहाँ पनि अब केही लेखिन्छ होला पक्कै पनि, गजबको छ यहाँनिर। र यहाँ यसरी सबैलाई एउटा बेस बनाएर चाहिँ राखिएको रहेछ। दर्शक महानुभावहरू, यो हाम्रो महावीर पुनज्यूको प्रतिमा रहेको छ। वाइफाई इन्टरनेटको यो चाहिँ सङ्केतसहितको। सौजन्यकर्ताहरू टिकाराम लुम्फुङवा, निरा थोक्लेन र नवीन लुम्फुङमा हाल हङकङ, कृष्णबहादुर राई र फुलमाया राई धरान 10 सैनिक भवन, रामबहादुर राई धरान 15 हाल स्विडेन, तारा राई भुटान हाल अमेरिका। ल हेर्नुहोस् यो डाक्टर महावीर पुन वैज्ञानिक। यता यहाँनिर हाम्रो खेलाडीहरू होइन, चर्चित महिला फुटबल खेलाडीहरूको पनि यो प्रतिमा एउटा ढुङ्गामा यसरी कुदेर बनाइएको छ। दर्शक महानुभावहरू, तीनजना खेलाडीहरूको प्रतिमा एकै ठाउँमा रहेको छ। र यतापट्टि पनि म देखाउँछु तपाईँहरूलाई। यहाँनिर हाम्रो the commando फिल्मको हिरो चर्चित हाम्रो ताइक्वान्डोका गुरु मास्टर होइन राजकुमार राई, उहाँको पनि यहाँनिर प्रतिमा बनाइएको छ। यहाँ क्रिकेटरहरूको प्रतिमा, ल हेर्नुहोस् क्रिकेटरहरू तिनतिरै चर्चित क्रिकेटरहरूको प्रतिमा रहेको छ। यता हाम्रो उज्यालोका नायक कुलमान घिसिङ बल्बमा नै यसरी बनाइएको छ यो। र यहाँ पनि सौजन्यकर्ताहरूको नाम कुदिँदै गरेको रहेछ यो कुलमान घिसिङज्यूको सम्मानमा सौजन्यकर्ताहरू चिबाङ गुम्बा ट्रस्टका अध्यक्ष स्वर्गीय बाबा दावा लिन्जो लामाको स्मृतिमा छोरी ज्वाइँ आङ लाक्पा लामा, आङ छिरिङ शेर्पा, लिखु पिके गाविस सोलु हाल अमेरिका। सौजन्यकर्ताहरू श्रीमान गणेश कुमार चोङबाङ, श्रीमती मोहन कुमारी सुकवामा चोङबाङ, हुक्पा चोङबाङ रहेछ। माथि पनि गणेश कुमार हुक्पा चोङबाङ रहेछ। छोरीहरू जानकी सोना हुक्पा चोङबाङ, छोरा यो अलिकति यो कुद्न ऊ भइराखेको रहेछ, हाल धरान 16 पुष्प मार्ग या युके युएसए भनेर यसरी सौजन्यकर्ताहरूको नाम रहेको छ। र यहाँनिर अहिले पनि यो काम भइ नै रहेको छ। यतापट्टि चाहिँ हाम्रो सन्दुक रोहित होइन, जसले सयौँलाई होइन उज्यालो आँखा दिनुभएको छ, आँखामा ज्योति भर्नुभएको छ, छर्नुभएको छ, उहाँहरूको भगवान भनौँ होइन, सन्दुक रोहित एकदमै चर्चित व्यक्तित्व, उहाँको पनि यसरी प्रतिमा बनाइएको छ। दर्शक महानुभावहरू,
कपी हौ होइन, नेपाली बुझ्दैन क्या हो?
यहाँ अहिले वडा अध्यक्षज्यू,
कपी
काम गरिराख्नु भएको छ यसरी। यहाँनिर एउटा अमूर्त कला रहेको छ यो। अध्यक्षज्यू नमस्कार। यो भनेपछि अहिले यसलाई के भन्ने, अब यो सेप दिने कामहरू हुँदैछ?
अब यो चाहिँ यो भाग चाहिँ भोलि अरू फुलहरू के के हुन्छ, यो चाहिँ यता आउने, यसलाई वरिपरि घुमेर फोटोहरू खिच्ने, हेर्ने, कसले स्पोन्सर गर्यो, कसले बनायो त्यो देख्ने, अनि यहाँबाट उँधो जान्छ।
हजुर, गार्डनिङ। अह अह हजुर
अनि त्यसपछि वरिपरि घुमेर फोटो खिच्न पायो, फेरि यतै आएर उता जानु पऱ्यो।
अह हजुर ए
अनि यो भाग चाहिँ यसो फोटो खिच्नको लागि त्यसरी राखेको त्यो तरिका।
हजुर ए वरिपरि घुम्ने पनि हेर्ने पनि।
फोटो खिच्ने, सेल्फी खिच्ने, हेर्ने।
हजुर अँ
अब यहाँ त स्पोन्सरको पनि हुन्छ, लोन के अरे कसले बनाउनु लाए पनि हुन्छ, त्यो सबै कुराहरू हेर्छ नि।
हजुर अँ अँ
अनि कति पैसा आयो भन्ने कुरो पनि त्यहाँ हुन्छ, त्यो हिसाबले गर्छ।
हजुर। अब काम कति प्रतिशत बाँकी छ त अध्यक्षज्यू यो?
हाम्रो मूर्तिको त सकियो, अब यो डेकोरेसनको काम छ बाँकी रह्यो।
हजुर
अब यो डेकोरेसन सुरु गऱ्यौँ हामी, यो बाटो मात्रै बनाउनु त हप्ता 10 दिन सक्छौँ होला।
अँ हजुर हजुर
त्यस पछाडि अब यो विशेष हाम्रो समस्या चाहिँ बार, उतापट्टिबाट बारेको छैनौँ।
ए हजुर
त्यो बार्न पाएदेखि हामी बिरुवा पनि रोप्न सुरु गर्थ्यौँ।
अँ
त्यो नबारेकोले चाहिँ गाई बाख्रा बस्तुहरू आउने भएकोले अहिले बिरुवा रोप्ने काम भएको छैन।
ए अँ
त्यो ढुङ्गा ती होस् न।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति हाम्रो यो अलिकति रोकिरहेको अवस्था छ।
ए यता खोलातर्फ चाहिँ बार बार्नु पऱ्यो, फेन्सिङै गर्ने होला होइन?
यता बारेको छैन, बारेकै छैन।
अँ अँ
अनि त्यो हिसाबले चाहिँ अनि त्यस पछाडि चाहिँ हामी यो बाटो बनाइसकेपछि अनि फुल यता यहाँ चाहिँ रोजन सरले के भन्नुहुन्छ भने यो गेटभरि बगानबेली लगाइदिने माथिसम्म नि, जसले गर्दा चाहिँ बाटोबाट चाहिँ केही पनि नदेखोस्, फुल राम्रो पनि देखिने।
हजुर। ओहो नदेखियोस्। अँ अँ
अनि जो चाहिँ यहाँ हेर्न मन गर्दा यो भित्रै छिरेर अवलोकन गर्नु पऱ्यो, हेर्नु पऱ्यो भन्ने खालको क्या त्यो खालको छ।
ओ ओहो साह्रै राम्रो।
हजुर,
अँ अहिले श्रमदान तपाईँ आफै पनि गर्दै हुनुहुन्छ?
श्रमदान होइन यो, उहाँले न्यूनतम ज्याला लिएर गर्नुभएको छ।
ज्याला? ए अँ हो हो
50% श्रम, 50% चाहिँ अब बाँच्नु पनि पऱ्यो होइन। अनि त्यो आर्थिक सहयोग गर्ने व्यक्तिहरूलाई नै अब त्यो हल्का काम पनि छैन फेरि, त्यो सिमेन्ट गिटी बालुवाको छ, त्यो भएर केही घर चलाउने खर्च दिएर काम गराएको छ।
अँ हजुर अँ
हामी 10-12 दिनमा यो कङ्क्रिटको काम चाहिँ सक्छौँ होला भन्ने लागेको छ।
हजुर। ए अब यहाँ बिचमा बाटो चाहिँ के को बन्छ?
बिचमा अब ढुङ्गा त सोलिङ हुन्छ, अब हामी 3-4 जनाले सल्लाह गरेर सोलिङ गरिसकेपछि बा ढलाइ नै गर्छौँ, किनभने सोलिङ गर्दा पनि झार चाहिँ आउने भयो नि त।
अँ हो हो
अनि त्यो ढलाइ गरिदियो भने चाहिँ झार आउँदैन, त्यसो गर्दा कि ढलाइ नै गरेर जानुपर्छ कि भन्ने छ। पहिला पहिला चाहिँ मिडियामा चाहिँ सल्लाह के पनि दिएको थियो भने काहीँ काहीँ ढलाइ गर्ने, काहीँ काहीँ चाहिँ त्यो मसिनो ढलाइ गरेको माथि ढुङ्गा छडाइदिने, जसले थेरापीको काम पनि गर्छ अरे, हो त्यस्तो खालको पनि बनाउने कि भन्ने पनि छ त्यहाँ।
ए अँ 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 अँ
अनि काहीँ काहीँ अब कसैले सल्लाह चाहिँ टाइलहरू हाल्नुपर्छ भन्छ, टाइल हाल्दा अब धेरै ठुलो रकमहरू लाग्ने भएको हुनाले अब आर्थिक सहयोग आएको खण्डमा त त्यो गर्नलाई केही पनि छैन, हामी गर्छौँ।
रकम निकै चाहिन्छ। अह
अब अहिले हामीलाई यो बारबेरादेखि लिएर अब हामीलाई अझै छ गेट बनाउनु पर्ने छ त्यहाँ प्रवेशद्वार, अनि टिकट काउन्टर, अनि शौचालय बनाउनै पर्यो।
हजुर अह अह हो हो पर्यो।
यहाँ आइसकेपछि मान्छे चाहिँ शौचालय जानु पर्यो, अनि त्यो बनाउने कुरा, अनि एउटा सानो पसल पनि पानी सानी बेच्ने चाहिँ बनाउनु राख्नुपर्छ काउन्टरसँग भन्ने पनि छ, त्यो भयो।
हजुर
अनि यो पार्कमा आउँदा कहिले घाम लागेको हुन्छ, कहिले चाहिँ पानीहरू परेको हुन्छ नि त, हो त्यतिखेर चाहिँ यसो ओतिने ठाउँ पनि एउटा बनाउनु पर्छ कि भन्ने चाहिँ भइराखेको छ।
अह ए हो अह हजुर
त्यो पनि अब मनकारी व्यक्तिहरूले पठाएको खण्डमा गर्ने हो, अरू त त्यस्तै हो। हजुर,
ए भनेपछि अहिले यो मूर्तिहरूको चाहिँ फिनिसिङ भनौँ न यसलाई।
अब यसको फिनिसिङ के मात्रै बाँकी रह्यो भने जस्तो यो चर्कियो नि, यो चर्किएकोमा त्यो पानी नछिर्ने एउटा ऊ हुन्छ अरे, त्यो औषध त्यो लगाएर हामी यसलाई उ गर्छौँ, अनि जसले गर्दा यो ढुङ्गाको आयु धेरै हुन्छ होइन।
हजुर ए हजुर हुन्छ। अँ
जस्तो यहाँ यो ढुङ्गाहरू अलिअलि चर्केको छ, त्यो चाहिँ ढुङ्गै पहिला चर्केको हो, यो चाहिँ अहिले हामीले छोपेर चर्केको होइन हो।
हजुर हजुर ए हजुर
यस्तोलाई चाहिँ टाल्ने हुन्छ अरे, यो टालिएन भने बर्खाको पानी छिर्छ भित्र होइन।
अँ हजुर ओहो
यसलाई टालिएर वाटरप्रुफ लगाइसकेपछि अनिदेखि यसको काम, यो मूर्तिको काम सकियो।
हजुर
अब यो कसले कुदेको, को मूर्तिकार, कसले स्पोन्सर गर्यो भन्ने काम बाँकी लेख्न बाँकी छ, त्यति हो काम हाम्रो।
अँ लेख्न बाँकी छ। ओहो एकदमै ल।
हजुर,
भनेपछि अन्तिम स्वरूप दिइँदैछ अहिले।
अझै टाइल लगाएर गर्नुपर्दा यो त नि के हेरौँ, माथिबाट ड्रोनले हेर्दा पनि त कस्तो दामी देखिन्छ होला नि, तर अब खसिलो हुन्छ टाइल।
अँ अँ हजुर।
हजुर, खसिलो।
अनि यो त्यो चारको वरिपरि जुन हाम्रो उ थियो नि बस्ने त्यो फलैँचाको के स्पोन्सरहरू सबै आइसक्यो के?
त्यो वरिपरि पनि हामी स्पोन्सर आइसकेको छ।
आइसक्यो।
अब दुईवटा आज भोलि कहिले पठाउनुहुन्छ होला, एउटा रोजन सरकोमा आइसकेको रहेछ, एउटा आएर मैले शिलालेख बनाइसकेको छु, चारटै आइसक्यो त्यो।
ए हजुर अँ ए हजुर ओके ल।
हजुर,
भनेपछि अब समस्या भनेको गेटको भयो, टिकट काउन्टर र बार घेरा बारा।
गेट अनि टिकट काउन्टर, एउटा शौचालय र एउटा सानो पसल पनि भयो अझै राम्रो, त्यहाँ चाहिँ पानी सानी
अँ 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 अब यो सबै अहिलेसम्म वडाको, नगरको अथवा कतै सरकारको कोषको कुनै खर्च भएको छैन, सबै दाताहरूबाट नै भइरहेछ।
कुनै छैन, कुनै पनि छैन, एक रुपियाँ पनि छैन। दाताबाट मनकारी मान्छे व्यक्तिहरूबाट नै सहयोग गरिरहेको छौँ सबै, त्यसरी हो।
हजुर हजुर,
यहाँ कसो कुनै सरकारी पैसा चाहिँ प्रयोग भएको छैन, छैन र हुँदैन पनि, नगरौँ नै भन्ने सोच पनि छ।
ओहो, छैन। ओहो,
अब भइहाल्यो भने यो घेराबारामा चाहिँ गर्ने कि भनेको मेयर साहबसँग कुरा राख्दाखेरि चाहिँ उहाँले अब 2 साल 3 साल हुन्छ यो पटकसँग चाहिँ अस्ति मैले कुरा चाहिँ राखेको, योजनामा हालिदिनु है भनेको, त्यो मेयर कोषबाट गर्नुपर्छ भन्नुभयो उहाँले।
हजुर, हजुर,
अब त्यो कतिको सिरियसली लिनुभयो त्यो चाहिँ थाहा छैन, त्यसरी हो।
हजुर।
अब यो हामी भोलि पर्सि यो बनेको मूर्ति यो माथि राखिहाल्छौँ। अब एक चरण अब फेरि यो कति राखेको छैनौँ नि हामीले, यहाँ रह्यो, त्यो रह्यो, यो सबै हामी राख्छौँ त्यो हिसाबले।
ए, यो ठ्याक्कै, हजुर, ओके।
अनि यायोखाले पर भइहाल्यो यहाँ चुम्लुङले त्यहाँ अब खोइ डिपिआर डिजाइन हुँदैछ भन्नुहुन्छ उहाँले।
त्यो चाहिँ कहिले सुरु हुने कुरा छ?
अब पूर्ण क्याप्टेन साहब त्यो आर्थिक सङ्कलनको लागि पनि जानुभएको भन्ने छ त्यहाँ युकेतिर, अनि फिल्म प्रमोटको लागि पनि अब त्यो होला।
हजुर हजुर, किराँत र यायोखाले एउटा यहाँनिर केही बनाउने?
यहाँ नाच्ने ठाउँ बनाउने रे, एउटा ढुङ्गाको बाबु बनाएर चुम्लुङले त्यहाँ बनाउँछ, यहाँ तिनै तहको लाउरेहरूले बनाउने भन्ने कुरा छ।
हजुर, त्यहाँ बनाउने भयो। हजुर, ल, किराँत धर्मगुरु होइन फागुनन्द लिङ्गदेनको पनि यहाँनिर चाहिँ प्रतिमा बनाइएको छ। त्यसै गरी किराँत श्रीजङ्गा लिपिका प्रवर्तक श्रीजङ्गाको पनि प्रतिमा रहेको छ यहाँनिर। र उहाँहरू दाता हुनुहुन्छ यो होइन, श्रीजङ्गाको प्रतिमाको स्पोन्सर हुनुहुन्छ। यहाँनिर चाहिँ गजब छ अर्को, यहाँ मेयर हर्क साम्पाङले ढुङ्गा बोकिराख्नु भएको पाइप पनि छ यतापट्टि। र यहाँ चाहिँ दाताको दम्पतिको यो कुदिएको छ यही ढुङ्गामा। र यहाँनिर चाहिँ सुवर्ण नेम्बाङको डायरी भनेर यो मेयर हर्क साम्पाङको बारेमा लेखिएको कविता थियो, तर यो चाहिँ अलिकति नबुझिने जस्तो भएछ अहिले, पहिले चाहिँ निकै राम्रो बुझिन्थ्यो। यता यहाँ पनि रहेको छ एउटा प्रतिमा। ल, सुदन किराँतीको पनि यहाँनिर चाहिँ यसरी कुदिएको रहेछ। र यो चाहिँ अल्ट्रा धाविका मिरा राईको प्रतिमा रहेको छ भने यहाँ पनि छ हाम्रो चर्चित खेलाडी कप्तान, राष्ट्रिय फुटबल क्याप्टेन गोलकिपर किरण चेम्जोङको पनि यहाँनिर चाहिँ प्रतिमा अथवा मूर्ति यसरी कुदिएको छ दर्शक महानुभावहरू। र यहाँनिर चाहिँ यो बाबुको प्रतिमा पनि छ। र अब यी प्रतिमाहरूलाई चाहिँ सबैलाई यो जुन राख्नको लागि बनाएको ठाउँमा अब भोलि पर्सिभित्रमा राख्ने भनेर वडाध्यक्षज्यूले जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। फेरि पनि सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ किराँत र यायोक्खा यमङ्गल स्मृति सङ्ग्रहालय धरान 10, यो यायोखाको कार्यालय हो। र यहाँ हाम्रो जिल्ला अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। म यो डाक्टर महाराई, उहाँको पिता रिटायर क्याप्टेन सुमन चन्द्र राई र माता मिसेस श्रीमती पूर्णलक्ष्मी राई धरान 17, उहाँहरूले पठाउनु भएको यो सहयोग रकम अघि वडा नम्बर 4 मा पनि हस्तान्तरण गरेर आइसकेको छु। र यहाँ फेरि यो चाहिँ अस्ति हाम्रो डाक्टर महा आउनु हुँदाखेरि साकेला पुस्तकालय हामी भिजिट गरेको थियौँ र त्यहाँ सहयोग गर्ने उहाँले इच्छा व्यक्त गरेर यो पठाउनु भएको नगद 25,000 म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु, राजेन्द्र राई सरलाई। धन्यवाद। अब यसो केही शब्द।
यसमा म हाम्रो पत्रकार चाहिँ रोहित राईज्यूलाई म प्रति आभार प्रकट गर्न चाहन्छु। उहाँले मध्यस्थ भूमिका खेल्नु भएको छ र डाक्टर महाराई चाहिँ साकेला पार्कमा उहाँले ल्याउनु भएको थियो र हाम्रो त्यहाँ तिनजनाको गफ भएको थियो र त्यो साकेला पुस्तकालयलाई अझै व्यवस्थापन गर्नको निमित्त हामीले त्यहीँ कुरा गरेको थियौँ र उहाँले त्यो साकेला पुस्तकालय म युके फर्किसकेपछि म सहयोग गर्छु रु 25,000 भनेर त्यतिखेर नै बोल्नु भएको थियो र आज पैसा चाहिँ रोहित राईज्यू मार्फत आएकोमा म डाक्टर महा राईलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र रोहितजीलाई पनि। र त्यो पुस्तकालय चाहिँ हामीले साकेला पुस्तकालय बनाउनु पर्नेछ होइन। त्यो बनाउँदाखेरि हामीले निकै त्यहाँ लागत पनि लागेको छ, हामीले देखेको छौँ होइन। त्यहाँ हामीले शोभालक्ष्मी छ्यामाको दिवंगत पति मेरो चाहिँ बुवाको नम्बरी अधिबहादुर मामाजीको स्मृतिमा चाहिँ उहाँले बनाइनु भएको छ। र अझै त्यहाँ त्यो पैसाहरू अझै पुस्तक किन्न, अझै व्यवस्थापन गर्न निकै छ होइन त। त्यसले गर्दा यो जुन सहयोग आएको छ त्यसले अझै एउटा इँटा थप्ने छ भन्दै म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु डाक्टर महा राईज्यू र रोहित राईज्यूलाई। धन्यवाद।